हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म बिहान नै यो तपाईलाई हेर्नु न मैले के देखाउँदैछु, के होला यो भनिदिनु ल। यस्तो राम्रो हेर्नु न, यो चाहिँ मेरो नानीको साथीले हिजो ल्याइदिएको के, हेर्नु है कस्तो राम्रो। अनि त्यही भएर म चाहिँ यहाँ चिया पिउनु लागेको। यहाँ टर्नै जमिसक्यो, मोबाइल लिनु गएको नि त, मैले सुनिहालेँ। अनि यो ल्याइदिएको छ साथीले भन्ने बित्तिकै मोबाइल लिने गएर अनि यहाँ चाहिँ भिडियो बनाउँदैछु कि फ्रिजमा राखेको रहेछ, अनि फ्रिजबाट निकालेर अनि यहाँ चाहिँ मैले यो भिडियो बनाउनु लागेको हेर्नु है। अब अहिले खाऊँ भने अहिले खानु हुँदैन मैले, किनकि पूजा गरेको छैन नि त, पूजा गरेको छैन। अनि पूजा गरेपछि चाहिँ खान्छु ल म साथीहरू, अनि त्यसको नै भिडियो देखाउँछु। ए ल्याउन चाहिँ यो धादिङबाट ल्याएको, तर धादिङ कुन गाउँबाट ल्याएको थाहा छैन नि त, म अहिले सोध्छु एकछिनमा। अनि हेर्नु है कस्तो वाउ, यो त मैले कति भयो खाएको छैन, खानु मन लागिराखेको थियो कि यसलाई के भन्छ, जस एकचोटि खाएपछि चाहिँ अनि मनमा बसिराखेको हुन्छ नि त। अनि हेर्नु त दामी। ल ल त्यति भन्दै अनि चाय पनि सुरु गरेँ मैले। एउटा टिकटकमा हाल्ने भिडियो नि बनाइदिइहाल्नु पऱ्यो कि अब। ल हेर्न यहाँ झन् कस्तो ठुल्ठुलो छ यति छ है यति, ड्याम्मै ल्याएर यो भिडियो गरेन त भिडियो नभए रहेछ, बल्ल भयो यो।
अनि लट्टे ऊ निहुरो छ अनि फर्सीको साग छ, फर्सी छैन।
अन्त नि यो यही खानु मन लाग्यो भने यो चाहिँ दिदीले ल्याइदिनु भएको फर्सी हामीलाई। अनि यहाँ लट्टेको सागहरू छ, यता केलाउँदै ए त्यति धेरै
अलिकति फर्सीको मुन्टा आधी बनाए पनि हुन्छ, आधी धेरै बनायो भने मिठो नहुने।
भर्खरै टिप्नु दिदी तपाईँले यो।
हो, भर्खर टिपेको।
अनि अन्त नि यहाँ चुप पनि रहेछ कि। दाल बसालिसक्यो, दाल नबसाले भए यही पकाउनु हुन्थ्यो।
केही हुन्न, पकाउ पकाउ ताजा खाना।
दाल एक कराई, नानीको साथी नै आउने रे, अनि एक कराई दाल कुकर।
यो चाहिँ नि मजाले नहालिकन।
ल कस्तो राम्रै। मेरो दालमा सिटी नै लाग्यो साथीहरू। मैले चाहिँ यो बिहान भिडियो बनाएको थिएँ नि त आलु बखरा, म चाहिँ यो खाएर चाख्नु मतलब चाखेर भन्छु है कस्तो चाहिँ छ भनेर। अलि अनुहार कस्तो भयो यहाँ हेर्ने, मेरो चाहिँ यो आलु बखरा। नानी तिमीले खायो? मेरो अनुहारै देखेन क्या अहिले हामीसँग। नानी सुन्दैन। हेर्नु है साथीहरू कस्तो छ, म चाहिँ खाएर भन्छु है कस्तो छ भनेर। मिठो। ओ यो के हो? खाना चाहिँ मिठो छ। यो बोक्रो चाहिँ कस्तो टिटो हो कि के हो र, यो गुडी चाहिँ यस्तो मिठो छ क्या। यसलाई निकालिदिन्छु है, हेर्नु न रस यसको है। मिठो। म चाहिँ यहाँ खाना बनाउँदै पूजासुजा गरेर नै त्यो बिहानको भिडियो चाहिँ चिया खाने बेलामा, त्यसपछि नै फेरि पूजाहरू गरेर अनि फेरि चिया र चिउरा खाएर फेरि यो भिडियो बनाएको, यो खाएको भिडियो बनाएको साथीहरू। होइन कस कसलाई मनपर्छ साथीहरू यो दामी, तर धेरै चाहिँ नखाने है, अनि दिनमा नै खानु पऱ्यो नि त। दाँतमा अड्क्यो, मासु अड्काए जस्तै दाँतमा अड्केछ। कस्तो मिठो भएको छ साथीहरू। को कोले खानुभयो यो आलु बखरा? आलु बखरा नै भन्छ क्या यसलाई, के भन्छ है? ल मजाले दामी। यो चाहिँ नानीको साथीले ल्याइदिएको है गाउँबाट। त्यसको टाउको।
भुइँमा खस्यो कि दामी देखिन्छ नि। ल खानु मन लाग्यो भने आगो नै साथीहरू, म यसरी हालिदिन्छु है, यसरी यस्तो दामी मिठो आयो। ल साथीहरू यति नै मेरो चाहिँ यहाँ छ। यो अब म दिनमा खान्छु अनि म एकछिन हजुरहरूलाई अरू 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 भिडियो देखाइदिन्छु है। कस्तो आएको अनुहार के भयो यो बालहरू यस्तो झरेर हेर्नु न, छ्या के स्याम्पू लाउने हो र, अनुहारै कस्तो नराम्रो आयो। म चाहिँ अब आलु बखरा खाइसकेँ साथीहरू। म अब हजुरहरूलाई के देखाउने छु भनेपछि के देखाउने वाला छु अब हेर्नु होला। म फेरि ब्याक साइडमा देखाइदिन्छु है त साथीहरूलाई। म चाहिँ आज फेरि मेरो ड्रागन फ्रुटको फुलहरूको देखाइदिँदैछु है। यो हेर्नु है, हाम्रो यहाँ कति धेरै भएको छ साथीहरू। यी यहाँ हेर्नु, यहाँ त झन् मजाले भएको छ। यी यहाँ यता हेर्नु न, यी यहाँ छ अनि यहाँ छ अनि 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 यहाँ पनि छ। त्यसपछि ओहो हो, यी यहाँ पनि छ। यहाँ कता काना कुप्चामा लुकेर बसेको छ कि यहाँ नि छ। अनि त्यसपछि अहिले मेरो मोबाइल खस्यो भने चाहिँ यो यहाँ नि छ। अनि आया टाउको दुख्यो। अनि एकछिनै कहाँ अलि अप्ठ्यारो हुन्छ नि त। अब यो त खाने बेला भएको छ हाम्रो। यो र कहाँ छ, यो त चाहिँ माथि छ। हेर्नु नि कस्तो मजाले फलेको छ। फलेको भन्नाले हेर्नु न यहाँ नि कतातिर, अब आँखाले त देख्दैन, मान्छे सानो भएपछि। अनि यो चाहिँ दुईवटा चाहिँ खाने बेला भयो हाम्रो। उहाँ नि हेर्नु न अब। अनि के साथीहरू, कता कता हो, कता कता हो। अनि के भन्छ, अनि यो चाहिँ खाने बेला भइसक्यो। यसको भिडियो त मैले अस्ति नै देखाइदिएको तपाईँहरूलाई है। ऊ त्यहाँ माथि नै रहेछ। अनि कति छ नि त, कता कता हो, कता कता हो, देखेको छैन क्यारे। अनि यो के यिनीहरू सँगै भएको हो। यो हेर्नु न, यो चाहिँ किन यस्तो भएको, यो र अनि त्यो चाहिँ सँगै भएको, तर नहुने रहेछ कि यिनीहरू चाहिँ मर्ने रहेछ। यो चाहिँ काम छैन है, यो चाहिँ काम छैन। अनि अरू कहाँ छ, यहाँ अर्को चाहिँ यहाँ छ, अनि यो यहाँ छ। जो यो रातो रातो भयो नि, यिनीहरू चाहिँ काम नलाग्ने रहेछ कि, यो चाहिँ मर्ने नत्र नि। यो अनि त्यो सँगै भएको त्यो चाहिँ हेर्नु न, त्यो चाहिँ छैन कि। अब त्यहाँ त टिप्ने अलिक गाह्रो हुन्छ होला मलाई। अब यो चाहिँ फालिदिने हो। आइया बा। अनि यहाँ पनि थियो कि यो, अब जस्तो यो अलि यो अनि यहाँ नि थियो, त्यो चाहिँ अस्तिको हावाहुरीले आफै आफै मतलब झार्दैछ कि आफै नै आफै झरेछ। अनि त्यो चाहिँ अब झरेको थिएन। अब त्यहाँको चाहिँ मैले टिप्नै सक्दैन। हेर्नु है हाम्रो ओइ पुन्टे। अनि हाम्रो चाहिँ यति धेरै छ है, यति धेरै फलेको छ अहिले यहाँदेखिबाट। अनि म माथिको नि देखाइदिन्छु है त, माथि नै जान्छु म एकछिन। यहाँको चाहिँ किन नभएको खोइ, यहाँको चाहिँ भएकै छैन हाम्रो, किन हो यसरी के भन्छ, कसरी यसरी टुप्पो काट्यो भने चाहिँ धेरै फल्छ अरे नि त साथीहरू। अनि त्यही भएर हामीले टुप्पो काटेको छ कि सबैको। यसमा चाहिँ योभन्दा पहिलो सालमा चाहिँ यस्तो मजाको यति ठुलो फलेको थियो कि यसको टुप्पो काट्ने अलिक गाह्रो भएको छ, किनकि यहाँ माथि जाने गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ यसको काटेको छैन। यहाँ र ऊ त्यहाँ छ कि, हेर्न कस्तो मजाले भएको छ नि। अब म चाहिँ फेरि फुल फुलेपछि नि म देखाइदिन्छु है। फुल फुल्दा त झन् यति राम्रो हुन्छ, यसको फुलै राम्रो हुन्छ कि, फुल दामी। अरू कहीँ त छुट्टै छैन होला नि देखाउनेलाई। साथीहरूलाई नि यसो अब साथीहरूलाई नि यसो देखाइदिनु पर्यो नि त है, हाम्रो ड्रागन फ्रुट कस्तो भएको छ, कत्रो ठुल्ठुलो भएको छ भनेर। ल ल त्यसको टाउको भिडियो नभए रहेछ, भिडियो बनायो होला भनेको त यहाँको यो मैले भर्खरै निकालेको हो कि भिडियो भयो होला भनेको त भिडियो भएको छैन रहेछ। यो चाहिँ मैले भर्खरै निकालेको है, भर्खरै यी यहाँ फालेको छु मैले, यहाँ यो भर्खरै निकालेको। यसको चाहिँ झन् भिडियो देखायो होला भनेको त भिडियो नभए रहेछ भनेको। यी हाम्रो यो चायामा भन्नु है साथीहरू, हेर्नु न यहाँ जरा यत्तिकै छ, यी यो नि यहाँ लगाएको छ। अनि अब यो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, अब यत्तिकै राखिराखौँ कस्तो हुन्छ है। अनि यो माथि चाहिँ यहाँ यस्तो छ। अनि त्यसपछि हाम्रो हेर्नु न झुसे करेलाको बोट के यहाँ माथि चढेछ। अब यिनीहरूलाई फल्ने नदिने हो कि के हो, यी कस्तो राम्रोसँग भएको छ झुसे करेला। अब यहाँ नि समाउने भयो नि। यो चाहिँ हाम्रो अदुवाको हो क्या, यो अदुवाको हो। हाम्रो प्यारा प्यारा फुलहरू, प्यारो फुल। अनि त्यसपछि हाम्रो खुर्सानी यहाँ यस्तो भएको छ खै पाकेर। अब यो त बिउको लागि राखेको है साथीहरू, मैले बिउ हुन्छ नि त। अनि उसको नि बिउ राखेको छु मैले, के भन्छ यो, ला यो त मरेछ, ला मर्या हो कि अब बिउ हुन्छ थाहै छैन है। अनि हाम्रो यो साग हेर्न, यो साग यो नि बिउ किनेर गरेको, तर पहिलो सालमा त कस्तो राम्रो भएको थियो कि यो कति खायो कति मन परेको थियो। अहिले त अब यसको त्यो जराहरू नि एकदम हुन्छ नि, त्यही भएर होला राम्रोसँगै भएको छैन। ला कहाँ गयो, इस यो त के भयो, बिउ भइसक्यो के हो, कस्तो सानो सानो भएको त्यो जरा अलिक फैलिने नपाएर होला है। एकछिन है त यो कस्तो भएको छ हेरौँ है। यो चाहिँ यस्तो भएर चाहिँ अब सुकाएर राखिदिउँ, भए हुन्छ नभए हुँदैन है। कस्तो सानो सानो फलेको है, तल त कति ठुल्ठुलो छ। ला मेरो दाल डढ्यो क्या हो, कस्तो डढेको बास्ना पो आएको छ त। ल साथीहरू यति नै हो आजको मेरो भिडियो चाहिँ। अनि फेरि यहाँ मेरो फुल हेर्न कस्तो राम्रो भएको छ, यो व्हाइट कलरमा त्यो बिच बिचमा चाहिँ रानी कलर भन्छ कि के भन्छ, कस्तो राम्रो भएको छ यी। हेर्न साथीहरू पसिना, आमामा पसिनाको त कुरै गर्ने नपर्ने है। मेरो दाल डढ्या डढ्या बास्ना आएको छ, तर अब के हो थाहा छैन। अनि भिडियो जतिखेर नि त्यो मोबाइल के भएर भिडियो अन गऱ्यो भने भिडियो अनै नहुने रहेछ क्या। पसिना हेर्नु न साथीहरू, पसिना पसिना। अनि यहाँ हेर्नु न मैले यो के बनाएको छु, यसमा चाहिँ हरियो खुर्सानी छ है, अनि प्याज अनि आलुलाई कद्दुकस गरेर राखेको छु नि, अनि पकौडा बनाउनेलाई। त्यही भएर एकछिन पङ्खामा बस्नु पर्यो आनन्दले। अनि फेरि अनि एकछिनमा भिडियो बनाउँछु। अनि यसको भिडियो त मैले खाइहाल्यो अघि है, यो त खाइहाल्यो मैले। यस्तो छ, खाने भए आउनु है साथीहरू। बेलुकासम्म चाहिँ यो बच्छ होला, त्यसपछि चाहिँ हुँदैन है, फेरि को को खानुहुन्छ। यस्तो मिठो छ कि, मिठो छ, मिठो यो। ल साथीहरू एकछिन भिडियो नि अफ गर्छु, एकछिन यसो खानातिर ध्यान दिनु पर्यो, नानीको साथी नै आउँदैछ अनि त्यही भएर। होइन साथीहरूलाई चाहिँ म अघि तल गएको थियो, अनि फेरि अहिले फेरि मोबाइल लिने आएको। यहाँ फेरि स्पिकर बजाइरहेको रहेछ नानीले। अनि म हजुरहरूलाई चेरी देखाइदिन्छु कि चेरी कस्तो ठुल्ठुलो फलेको छ, एकछिन है ब्याक साइडमा देखाइदिन्छु है। हेर्नु है साथीहरू, हाम्रो यहाँ चेरी के कस्तो ठुल्ठुलो भएको छ है, कति खान्छ है खाएर। यहाँ त दुई तिन त यो रुख त बच्चाहरूले खाएर के भन्छ उस भइसक्यो कि। अब यो नि हाँगा भाँचिनै लाग्छ है, सबै तानी तानी खाएर हाँगा भाँचिनै लागेको छ कि यो हेर्न कस्तो मिठो हुन्छ कि। एकछिन म खाएर देखाउँछु भनेको अब टिप्नै गाह्रो हुने होला होइन। माथि माथि चाहिँ कस्तो ठुल्ठुलो छ अनि पाकेको नि छ कि माथि चाहिँ। है अब ओ यहाँ रहेछ, यहाँ म खाएर देखाउँछु है साथी हजुरहरूलाई। हेर्नु है साथीहरू, यहाँ कति ठुलो रहेछ कि। होइन म खाएर देखाइदिन्छु है त। छुट्टी छ, फु फु।
के हो? चेरी खाने आउनु, चेरी नखाने? चेरी हेर्नु है,
यो कुन्देलाई
बुद्ध ज्योति स्कुलमा
ए त्यहाँ त्यो
पहिला नानीहरू जान्थेन त्यो स्कुलमा के।
भुन्तेहरू हालेको ठाउँमा।
हेर्न कस्तो मिठो भयो। अझै खोइ त टिप्नै सक्दैन, माथि माथि छ अनि टिप्नै सक्दैन के। भुइँ गएर how how how. हेर्न यहाँ रुख ढालेर यहाँ कति ठुल्ठुलो छ। यो भाँचिन लागेको रुखमा त झन् कति ठुल्ठुलो छ के मामा। यो नि भाँचिन लागेछ रुख त है। यो सबै भुरा हाले त होला नि। हेर्न यहाँ कति ठुल्ठुलो छ अनि टिपेर खानै सक्दैन नि। जसरी नै अब यो त भाँचिन लागिसक्यो रहेछ होइन, कस्तो मजाको छ। मामाले चेयरमा गर्नु भनेको चेयरमा नि नभेटाउने रहेछ है अझै। ए यतातिर खोइ चेयरमा बसेको छु कि म चाहिँ, मतलब चेयर राखेर। हेर्न यहाँ टन्नै टन्नै टन्नै। यो त होइन यहाँ चाहिँ कति ठुल्ठुलो छ है। चेयरमा बसेर नै धेरै ठुल्ठुलो नसक्ने रहेछ कि खानेले, टिप्नै सक्दैन। ए मिठो बास्ना आउँछ नि। हेर्नु यो किनेर खाएको फ्रुटभन्दा यो एकदम अर्ग्यानिक आफ्नै घरको अगाडिको यस्तो मिठो छ क्या। मैले अस्ति नै कस्तो मिठो छ हौ यो त। मेरो वहाँ सब्जी डढिसक्यो होला, जान्छु यतिको लागि म गएँ। अब मेरो सब्जी डढ्छ फेरि, मैले निङ्ग्रो बनाउँदैछु नि त। हेर्नुहोस् साथी, यो चाहिँ मेरो निङ्ग्रोको अचार बनाएको है। मैले चाहिँ के भन्छ केलाउने बेलामा यति धेरै थियो नि, आधा त डाँठै गयो होला। पकाउने बेला चाहिँ यति सानो भयो, एक कचौरा भएको छ, एक कचौरा नै भएको छैन यो कचौराको, यति भयो। 50 रुपियाँको निङ्ग्रो यही हो है साथीहरू। अनि चाहिँ यसमा चाहिँ छ मेरो कालो दाल, आज अलिक पातलो भएछ हौ। कालो दाल लसुन र जिराले झानेको है। यो चाहिँ कालो दाल मेरो। यो चाहिँ अचार हेर्दै खाम खाम लाग्छ कि, हेर्दै खाम खाम जस्तो भएको छ कि भएको छैन साथीहरू, हजुरहरूलाई कमेन्ट गरिदिनु ल है। ल निङ्ग्रोको अचार यो चाहिँ के हालेको छु भनेको ममफुली अनि अरू के हालेर मैले ममफुली र के हालेको, ए सरी ममफुली अनि त्यो हिजो बनाएको थिएँ नि मैले अचार, के भन्छ बिया, के बिया, फर्सीको बिया हो, त्यो दुईवटा मिक्स गरेको है यो चाहिँ यस्तै हो। साथीहरू मेरो चाहिँ यो खुर्सानीको अचार बनाउने तयारीमा है। यो चाहिँ मेरो होइन, यहाँ यो खुर्सानी छ, यो चाहिँ लसुन, तिम्रो चाहिँ मेरो उता छ। यो नि लसुनै हो, मैले पहिलाको लसुन धेरै भएको थियो नि अनि पिसेर राखेको थियो, त्यो पनि यहाँ मिक्स गरिदिएको छु कि। यो मेरो खुर्सानीको अचार अब आज बन्छ है यो चाहिँ। अनि अहिले चाहिँ यहाँ हेर्नु त यो भाङ, खुर्सानी, लसुन, टमाटर र धनियाँको अचार बनाउनु लगाएको अहिले नि। यो चाहिँ खानासँग खानुको लागि, यो चाहिँ डब्बामा राख्ने बिक्री गर्नुको लागि यो किन्ने आउनु है साथीहरू। मेरो खुर्सानीको अचार, लसुन यस्तो मिठो बास्ना आएको छ। टमाटर, धनियाँ अनि भाङको अचार नै रेडी भयो यो चाहिँ। अनि सुकिया खुर्सानी, लसुनको अचार। ला रूपा एकछिन आवाज अलिक सानो गर त तिम्रो त्यहाँ। ल है साथी, मेरो चाहिँ यहाँ पकौडा नै तयार भइसक्यो। अब खाना खान लागेको हामी चाहिँ। ल है साथीहरू, खाने भई आउनुहोस् हेर्नु त। वाउ दामी। के हेरे नि ऊ चाहिँ यतिको नि। यहाँ चाहिँ हाम्रो नानीको आफ्नै पारामा छ है। तिम्रो मासु पनि लिएर आऊ न त। ल ल त कसरी हाल्ने हो? पहिला खासमा सुरुमा यो खाना राखेर बल्ल यिनीहरू राख्ने हो के।
I know.
आएन। अनि फेरि के पहिला यिनीहरू अब मासु नै हाल न तिम्रो। म चाहिँ मासु खाँदैन है साथीहरू, आज आइतबार हो नि त, मैले मासु खाँदैन, म आफै हाल्छु, तिमी मासु हाल आफ्नो।
उताबाट खाना हाल्दैछु।
यहाँ चाहिँ छ मेरो नानीको निङ्ग्रो, यो चाहिँ हिजोको सब्जी भयो, यो चाहिँ अचार भयो।
अब मेरो मोबाइल ल्याएर
अब उता कहिले हो कहिले म आफै खान्छु निकालेर। होइन भन्छ नि त रिमुभ गऱ्यो भने। फ्यान चलाउ ल।
कस्तो निन्द्राको।